हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हौ माता पिता, तिमी परम धाम, तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ, परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी हामी सबैका अग्रज अगुवा सर हजुर म्याम हजुरलाई पनि शिर निहुराएर नमस्कार गर्दै यहाँको अनुमतिसँगै आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। बेलबारी शाखाको भवनमा महिमाका निमित्त उपस्थित भएका छौँ र कार्यक्रमलाई अगाडि बढाइरहँदा कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनुहुनको लागि यसै शाखा प्रमुख आदरणीय प्रकाश गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजका हाम्रा कार्यक्रम सभापति हुनुहुन्छ, साथै यो शाखाको प्रमुख हुनुहुन्छ। सर हजुरलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अग्रज अगुवा सच्चाई केन्द्र नेपालका संस्थापक द्वय सर हजुर म्याम हजुर आइसक्नु भएको छ। त्यसैले कति पनि ढिला नगरिकन सच्चाई केन्द्र नेपालका अध्यक्ष एवं हामी सबैका अग्रज अगुवा सर हजुरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा हामीसँग हुनुहुन्छ सच्चाई केन्द्र नेपालकै संस्थापक उपाध्यक्ष, हामी सबैको आत्मिक आमा, साथै हाम्रो मार्गदर्शक अगुवाज्यू आदरणीय म्याम हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई आज आयोजना गर्नुभएको, जसको संयोजकत्वमा यो यस कार्यक्रमका संयोजक हुनुहुन्छ यसै शाखाका उपप्रमुख आदरणीय गोमा गिरीज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा विशिष्ट अतिथिको रूपमा आउनुभएको छ मोरङ बेलबारी शाखा प्रमुख रुद्र गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै बेलबारी शाखाका उपप्रमुख हुनुहुन्छ आदरणीय पुष्पा गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश गिरीज्यू र आदरणीय गोमा गिरीज्यूका आदरणीय बाबाआमा हुनुहुन्छ हेमबहादुर गिरी र सीता गिरीज्यूलाई पनि स्टेजको अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। केन्द्रका केन्द्रीय लिडरहरू साथै क्यामेरा पर्सनज्यूहरू केशर आलेज्यू, ज्यामबहादुर राईज्यू, समीर गायकज्यू, सागर आचार्यज्यू, सन्तोष विकज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा आज जति पनि विभिन्न शाखाबाट पाल्नुभएका समस्त अगुवाजनहरू हुनुहुन्छ, प्रमुख उपप्रमुख हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै केन्द्रीय सुरक्षा विभागका प्रमुख हुनुहुन्छ कृष्णलाल श्रेष्ठज्यू, साथै उहाँको सम्पूर्ण टिमलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केही क्षणमा यहाँ उपस्थित हुँदै हुनुहुन्छ, उहाँ आए पश्चात हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यति बेला भने हामी हाम्रा सरज्यू म्यामज्यूहरूलाई अतिथि सत्कारमा खटिनुहुने सम्पूर्ण म्याम हजुरहरूलाई खादा तथा माल्यार्पण गरेर आजको कार्यक्रममा उहाँहरू सम्पूर्णलाई स्वागत सत्कार गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दै, त्यसै गरी हामी माझ आजका प्रमुख अतिथि हामी माझ उपस्थित भइसक्नु भएको छ। एकता साकोसका संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय मिनु राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला। र अब भने हजुरहरू सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनुहुनको लागि यथास्थानमा हजुरहरू सबैलाई उभिदिनको लागि हार्दिक अनुरोध गर्दै, त्यसपछि भने हामी आजका प्रमुख अतिथिज्यू साथै हाम्रा सर हजुर म्याम हजुरको उपस्थितिमा हामी कार्यक्रममा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटनसँगै सर हजुर म्याम हजुर अनि साथसाथै सम्पूर्ण स्टेजमा हुनुहुने सम्पूर्णलाई उद्घाटन पश्चात सर हजुर म्याम हजुर अनि प्रमुख अतिथिज्यूबाट आजको यस ब्यानर अनावरण कार्यक्रम रहेको छ, त्यसमा पनि सरिक भइदिनुहुनेछ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने।
यति बेला पनि यस शाखाका उपप्रमुख हुनुहुन्छ उहाँ गोमा गिरीज्यूलाई छोटो मिठो स्वागत मन्तव्य राखिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु।
ईश्वर हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज हामी कति खुसी छौँ हजुर, ताली बजाउनुहोस्, आज ताली बजाउनुहोस्। म्याम कहिले आउनुहुन्छ हजुर, सर कहिले आउनुहुन्छ भन्नुहुन्छ, परमात्माले आज ल्याइसक्नु पिता, धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा, होइन? र हामी जहिले पनि पोखराको सर म्याम, पोखराको सर म्याम भन्थ्यौँ। आज परमात्माले हाम्रो काखमा, होइन, आज हाम्रो आँखाको अगाडि काखामा हाम्रो आँखाको नानी भएर अगाडि दर्शक भएर हामी हेरिरहेका छौँ, होइन? र हाम्रो अगुवा सर हजुर म्याम हजुर उहाँको सम्पूर्ण होल परिवारलाई शिर झुकाउन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। साथसाथै होइन, मैले ईश्वर चिने। म हिजो एउटा बौला पागल जस्तो थिएँ, होइन, जङ्गल जङ्गल एउटा च्यानमा रमाएको थिएँ। त च्यानमा रमाउँदाखेरि परिवारलाई सबैलाई तसमस गराएको थिएँ। त ईश्वर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
एउटा बौला पागल जस्तो अवस्थामा थिएँ, कहिले परिवारमा सुख शान्ति थिएन हैन। त आज परमात्मालाई चिनेदेखि हैन, परमात्माले लाई चिनेदेखि जानेदेखि परमात्माको जीवित वचन आत्मामा ग्रहण गरेदेखि हैन, आज परमात्माले एउटा सानो घरमा आफ्नै बुबा आमाको घरमा सानो कोठामा महिमा गरेका थियौँ। त त्यहाँ भरिभराउ भयो परमात्माको योजना। त परमात्माले अर्को शाखा दिनुभयो, हाम्रो पुरानो शाखा, त्यहाँ पनि भरिभराउ बनाउनु भयो। त परमात्माले आज यस बिन्दबासिनी टोलमा पनि परमात्माले ईश्वरको महिमालाई जीवित वचन, तैँले वचन खाएका छस्, तैँले वचन खाएको एउटा गुप्त कोठामा नै तैँले दिएको वचन सबैले बाँड भनेर वचन जीवित वचन खुवाउनका लागि ईश्वरको आत्माबाट खडा हुनुहुने यस शाखाको आदरणीय प्रकाश हजुरलाई पनि श्री जुगन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। साथसाथै हैन, साथसाथै आज जुन हामीले पहिलो शाखामा महिमा गरिराख्दा हैन, साइनो त मेरो देवर देवरानी हैन, त हाम्रो त्यस शाखाको आदरणीय रुद्र सर र आदरणीय पुष्प म्यामलाई पनि म श्री झुकाउन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु म श्री येशूको नाउँमा। साथसाथै आज जति पनि आज हामीलाई यो राज्यमा एउटा कोठादेखि नै, एउटा सानो कोठादेखि नै हैन, सीमित अवस्थामा छिमेकीले त भन्नुभएको थियो यो गन्धे हो, यो फोहोरी हो, यस्ता गन्धेलाई राखेर यो गाउँमा हरेक समस्याहरू फैलिन्छ, रोग फैलिन्छ भन्दा भन्दै समाजले थाना चौकी गर्दा गर्दै पनि आज यो केही होइन, मेरो छोरा एउटा बौलाएको थियो, मेरो छोरा एउटा पागल अवस्थामा छ, ईश्वरमा आएपछि जीवन पाउँछ। यो कुनै धर्म परिवर्तन होइन, यो त मन परिवर्तन गर्न आएको यो राज्य खोलेको भनेर होइन थाना चौकी गर्दा पनि एउटा थानामा कागज दिएर आजसम्म पनि हामीलाई ईश्वरको महिमालाई अडा खडा परमात्माले बनाइसक्नुभयो। पिता धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र साथ दिनुहुने हैन, साथ दिनुहुने हामीलाई यसै शाखाको हैन बुवा आमा जति पनि छैजना बुवा आमालाई श्री झुकाउन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। साथसाथै हैन टाढा टाढादेखि आउनुभएको प्रमुख, उपप्रमुख हैन, अनि के अरे आज सञ्चालक गरेर उत्साहित गराउनुहुने सर हजुर, म्युजिक बजाएर हामीलाई उत्साह बनाउने सर हजुर हैन, त शाखा शाखाबाट आउनुभएको प्रमुख, उपप्रमुख, लिडरजन, आत्मिक जन, पिताको आत्माबाट जन्मिनु भएको परमेश्वरको राजदूत सबैलाई एकै मुष्टमा श्री झुकाउन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु मसीहमा। र आज हामीलाई हिजोको दिनमा महिमा त भरिभरो भयो, त्यहाँ पनि बुढाबुढी बाबा आमाले गर्मी अवस्थामा थियो। यसरी नै बाहिर बस्दाखेरि अब हामीले पनि एउटा महिमाको खडा गर्नुपर्छ भनेर पितासँग मागेको थियौँ। र आज हामीलाई यो राज्य दिनुहुने मेरो फुपू हजुर मिनी फुपूलाई पनि श्री झुकाउन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म मेरो गवाहीदेखि नै जोड्न चाहन्छु। त गवाही नै दबाई, शिक्षाले सिकाउँछ, गवाहीले दबाई हुन्छ होइन हजुर? हिजोको दिनमा हामी सबैजना डाक्टरको पासमा गएका थियौँ, लामा धामीको पासमा गएका थियौँ। त मैले पनि हामी सबैले डाक्टरको औषधि खाँदा खाँदा जिउ ज्यान नाश भएको थियो। र आज परमात्माले मेरो बच्चा तँलाई मैले जन्माएको हो, तेरो मम्मीको पेटमा रचना गर्ने मै हो मेरो बच्चा, 9 महिना रचना गर्ने मै हो मेरो बच्चा, मतिर फर्की तैँले विश्वास गरेको छैन अहिले जीवन पाउँछु भनेर आज हामी सबैले जीवन पाएका छौँ, छैन हजुर? ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र म गवाई मेरै गवाईदेखि जोड्न चाहन्छु। हिजोको दिनमा मलाई यसरी हजुरको सामु यसरी बोल्न सक्छु होला, हजुरको सामुमा यसरी अडा खडा भएर हिँड्न सक्छु होला र हजुरको माहौलमा यसरी रमाउन सक्छु होला भनेर 10 मनमा एक मन सोचेको थिइनँ हजुर। यो पिताको योजना पिता, धन्यवाद गर्छु मसीमा। हिजोको दिनमा एउटा हातमा डोरी र एउटा हातमा विष लिएर हिँडेको यो शरीर, श्रीमानले हिजोको दिनमा डिभोर्स गरेको यो शरीर, डिभोर्स गर्छु भन्ने यो शरीर होइन त, एउटा हातमा बिख र शरीर लिएको यो शरीर त यसरी खुसी होला, यसरी रमाउला भनेर 10 मनमा एक मन सोचेको थिइनँ। तर परमात्माले मेरो बच्चा लत्रेकालाई उठाउँछु, घिसेकालाई उठाउँछु, दुखीलाई उद्धार गर्छु भनेर परमात्माको वचनद्वारा आज परमात्माले यो जीवन दिनुभयो, यो खुसी दिनुभयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो मम्मीको गवाईदेखि म भन्न चाहन्छु। मेरो मम्मी होइन स्तनको क्यान्सर भएर होइन सबै धन सम्पत्ति सिद्धिएर, ल मेरो मम्मी डाक्टरले बिदा दिएको अवस्थामा स्तन क्यान्सर भएर धन सम्पत्ति सबै सिद्धिएको थियो, सडकमा बास बनाइदिएको थियो। त डाक्टरले पनि भन्नुभएको थियो कि तपाईँको अब जीवन त 10 वर्ष मात्रै हो, लामा हामीले त 1-2 महिना मात्रै तेरो डेट छ भन्नुभएको थियो। त मेरो मम्मी मर्नको लागि कतिखेर मेरो काल आउँछ भनेर त्यो योजनामा हुनुहुन्थ्यो। त मैले पनि ईश्वर चिनेँ, मलाई पनि स्तनको रोगी थियो होइन, मैले पनि सिलगढीमा धेरै औषधि खाएँ र मैले भरतपुरमा पनि मैले औषधि खाइरहेको थिएँ, ईश्वर चिन्दा पनि खाइरहेको थिएँ। जब मैले पोखरामा गएर मेरो अगुवाको वचन खाएँ, मेरो शरीरमा भलचङ्ग भयो पिता, आज एक रुपियाँको औषधि खानु परेको छैन। त्यही वचन आत्मामा रोपेँ र मेरो मम्मीलाई पनि म्यामद्वारा, फोनद्वारा, मेरो मम्मीले आजसम्म म्यामलाई देख्नुभएको थिएन, सरलाई देख्नुभएको थिएन, यसरी अगाडि युट्युबमा त देख्नुभएको थियो। त मेरो मम्मीलाई पनि विश्वासद्वारा आज म्यामले चङ्गाईद्वारा, ग्रहणद्वारा डाक्टरले दिएको 10 वर्षलाई पनि आज मेरो मम्मीको स्थान पलाएर भर्खरको बनाउनु भएको छ पिता, धन्यवाद। मेरो मम्मी उठेर नमस्कार गर्नुहोला, उठेर सबैलाई नमस्कार गर्नुहोला। आज मेरो मम्मीलाई ईश्वरले एकदमै जीवन दिनुभएको छ। ईश्वर नचिनेको भए मेरो मम्मी आज होइन 30वटा पिण्ड खाइसक्नुहुन्थ्यो हजुर। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता, धन्यवाद गर्छु मसीमा। र समयलाई पनि हेर्दै होइन आजको यो जति पनि हाम्रो उत्साह, महिमा, उद्घाटन र हामीले बोल्न त सधैँ बोलिरहेका छौँ, हाम्रो अगुवाका धारिला धारिला वचन खानको लागि हामी एकदमै भोको प्यासी भएर होइन खाली आत्मा लिएर आएका छौँ। म थोरै थोरै कुराले म होइन एकदमै म छोट्याउन चाहन्छु। ईश्वर यसलाई पनि धन्यवाद गर्छु मसीमा। र आजको यस महिमालाई, यस राज्यलाई होइन आज जति पनि सबैजना जति पनि जीवित वचन खानको लागि भोको प्यासी भएर आउनुभएको सबैलाई होइन मेरो तर्फबाट स्वागतम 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 भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीमा। एकपल्ट हाम्रो म्याम सरको लागि जोरदारले सम्मान गर्नुहोस् पिता, धन्यवाद गर्छु मसीमा। र हजुरको लागि पनि गर्नुहोला र ईश्वरको लागि पनि गर्नुहोला। ईश्वर धन्यवाद गर्छु मसीमा। र सबैलाई नमस्कार।
शुभारम्भको प्रार्थना गरिदिनुको लागि महाराजस्थानका शाखा प्रमुख हुनुहुन्छ आदरणीय रुद्र गिरीज्यूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद।
पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा र त्यस्तै गरी धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा जो सच्चाई केन्द्र नेपालको प्रमुख हुनुहुन्छ सर हजुर, म्याम हजुर, उहाँको समस्त परिवारलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यस्तै गरी सम्मानैतर्फ जान्छु आजको वरिष्ठ अतिथि हाम्रो म्याम हजुरलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा र धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु जति पनि आज परमेश्वर पिताको महिमा गर्नको लागि विभिन्न स्थलबाट आउनुभएको छ र यसै शाखामा रहनुभएको 6 जना बुवा आमालाई पनि शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी सम्मान व्यक्त गर्न चाहन्छु यसै शाखाको प्रमुख प्रकाश सर हजुर र उपप्रमुख गोमा म्याम हजुरलाई पनि उहाँको समस्त परिवारलाई शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यस्तै गरी विभिन्न स्थानबाट आउनुभएको शाखा प्रमुख, उपप्रमुख र सम्पूर्ण लिडरजनहरू र त्यस्तै गरी परमेश्वर पिताको आत्मिक अनि निर्दोष सन्तानहरू परमेश्वर पिताले चुनी चुनी नाम काढी काढी बोलाएर ल्याउनु भएको यस स्थानमा हजुरहरू सम्पूर्णपट्टि म रुद्रगिरी तर्फबाट शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। साँच्चै आज ईश्वर महान हुनुहुन्छ, किनकि आज ईश्वरले तपाईँ हामीलाई रचना गर्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद भन्दै शुभारम्भको प्रार्थना छ। यो प्रार्थनाको समयमा हामीले ज्यान यहाँ छ र मन चाहिँ अन्त भयो भने परमेश्वरलाई भेटाउन सकिँदैन। ज्यान पनि यहीँ होस् र मन पनि तपाईँको परमेश्वरको महिमामै होस्, किनकि परमेश्वरको महिमामा तपाईँको जब परमात्मालाई दिनुपर्ने आत्मा चाहिँ हजुरहरूले दिनै पर्छ, किनकि हजुरको हरेक समस्याहरू परमात्माले जुन आत्मा दिनुहुन्छ त्यतिखेरै परमेश्वरले सही गरिसक्नु भएको हुन्छ भन्दै सम्पूर्णले बाहिरी आँखा बन्द गरेर एकदम आत्माको आँखा परमात्मासँग खोलेर कनेक्ट रहनुहोला। अबको समय प्रार्थनाको छ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। हे परमात्मा परमेश्वर पिता, आजको यो सुन्दर दिन सुन्दर समय हजुरले दिनुभयो हाम्रो निम्ति पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र हे परमात्मा परमेश्वर पिता, आजको यस भवनको चार किल्ला चार दिशा हजुरको बलवान स्वर्गदूतको हातमा सुम्पेको छौँ पिता, यसमा पनि हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र हे परमात्मा परमेश्वर पिता, आजको यो सुन्दर दिन सुन्दर समयमा जति पनि हजुरको महिमा हुनेछ, हजुरको आराधना हुनेछ पिता, जस्तो स्वर्गमा हजुरको महिमा सुन्दर पवित्र र हजुरको नाउँ उच्च स्थानमा छ पिता, त्यस्तै गरी यस पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म पनि हजुरको महिमा सुन्दर पवित्र बनाएर हजुरको नाउँ उच्च स्थानमा राख्ने योग्यको बनाएर पिता हजुरले हामी सम्पूर्णलाई हजुरको महिमा गुरु येशू मसीहको नाउँमा दिइसक्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हे परमात्मा परमेश्वर पिता, आजको यो सुन्दर दिन जति पनि शिक्षा वचन हुनेछ, गवाई हुनेछ, भजन हुनेछ पिता, हजुरको योजनाद्वारा एकदम पुरा गराउनुहोस् पिता, त्यो पनि गुरु येशू मसीहको नाममा पुरा भइसक्यो पिता, यसमा पनि हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाममा भन्दै हे परमात्मा परमेश्वर पिता, आजको यो सुन्दर दिन सुन्दर समय हामी सम्पूर्णले हजुरसँग बिन्ती अनि प्रार्थना गर्छौँ। हजुरको एकमात्र जीवित पुत्र नासरत गुरु येशू मसीहको हक र अधिकारले माग्छौँ। सबैले भन्नुहोस् आमेन।
यो शुभारम्भको प्रार्थना गरेर गइसक्नु भएको छ र अब भने भजनको समय रहेको छ। भजनमा रमाहट उत्साहित हुनको लागि म हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र भजनको लागि हिमाल घिमिरेज्यू र हेमा लामाज्यूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद।
आयौ ईश्वर खाली हात किन लिएर, आयौ ईश्वर खाली हात किन लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर,
मनकै थाली मनकै
फुल लिएर।
हो कि होइन त होइन? मनकै थाली मनकै फुल परमेश्वरमा दिँदा कति उन्नति प्रगति भएको छ त होइन? सत्यमा दिँदा भएको थिएन, राम्रो देखावटमा दिँदा भएको थिएन, आज अनदेखी दिँदा भएको छ।
पुकाराउँ, तन मन धनले ईश्वरलाई पुकाराउँ, तेरो मेरो भन्ने चाहिँ बानी सुधार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार। आयो ईश्वर खाली हात किन लिएर, आयो ईश्वर खाली हात किन लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। तेरो मेरो नभन लानु के छ र, तेरो मेरो नभन लानु के छ र, जस्तो आयो त्यस्तै जान्छौ लानु के छ र, जस्तो आयो त्यस्तै जान्छौ लानु के छ र। आयो ईश्वर खाली हात किन लिएर, आयो ईश्वर खाली हात किन लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
ईश्वरको नाम जप्दै
गर्छु काम धन्दा, ईश्वरको नाम जप्दै गर्छु काम धन्दा, परमेश्वरको वचन सुन्दा कति आनन्द, ईश्वरको वचन सुन्दा कति आनन्द। आयो ईश्वर खाली हात किन लिएर, आयो ईश्वर खाली हात किन लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। हृदयमा ईश्वरको नाम छपाइदेऊ, हृदयमा ईश्वरको नाम छपाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ। आयो ईश्वर खाली हात किन लिएर, आयो ईश्वर खाली हात किन लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
गर्छु परम।
यसै शाखाका लिडर हुनुहुन्छ देवी माया खड्काज्यूलाई आफ्नो गवाही राखिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र तयारी अवस्थामा रहिदिनुको लागि रामपुर शाखाका प्रमुख हुनुहुन्छ विश्वनाथ बमजनज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता, तिनै लोकका जगतकै मालिक परम प्रधान ईश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त आज हामी यस बेलबारी शाखामा पनि सानो थियौँ, आज यत्रो माहौलमा भेला भएका छौँ। हामी आज महासागरमा छौँ। हामी सुशीला म्याम र प्रकाश सर पोखरामा मात्रै हुनुहुन्थ्यो भन्नु त आज बेलबारीमै आउनुभयो हजुर। उहाँका लागि जोरदार तालीले सम्मान गरिदिनु होला। त पोखरामाबाट आउनुभएका प्रकाश सर र सुशीला म्याम, उहाँको समस्त परिवारलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र केन्द्रबाटै आउनुभएका जति पनि लिडरजनहरू, वाद्यवादक सर हजुर, उहाँहरू सम्पूर्ण टिम, उहाँको होल टिमलाई नै एकदम शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यस शाखामा प्रमुख उपप्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, गोमा म्याम हजुर, उहाँका समस्त परिवारले एकदमै शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएका जति पनि अगुवा हुनुहुन्छ, लिडर हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका, पाल्नुभएका एकदमै हामीले मान्नुपर्ने मान्य दिदीहरूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि क्यामेरा पर्सन सर हजुर, वाद्यवादकमा रहनुहुने सर हजुर, उहाँलाई एक मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यस भवन दिएर हामीलाई यत्रो महासागर आज भएको छ, उहाँ म्याम हजुरलाई पनि एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ 6 जना आमा बुबा हुनुहुन्छ, यहाँ सर सपोर्टको लागि उहाँहरूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाका लिडरजनहरू दायाँ बायाँ रहनुहुने उहाँहरूलाई पनि एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो गरम चङ्गाइ गरिदिनु भयो हाम्रो पुष्पा म्याम हजुरले, उहाँलाई पनि एकदमै शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र सुसमाचार सुनाउनु भएको थियो छिमेकी आन्टीद्वारा मैले ईश्वर भन्ने चिनेको हुँ, सच्चाइ भन्ने, उहाँलाई पनि एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र समय छोटै छ, मेरो गवाईतर्फै लाग्छु। पहिला मैले संसारमा हुँदाखेरि भौटारिएर तडपिएर बस्दै गर्दा सारा संसार डाक्टर यहाँदेखि इन्डियासम्म धाउँदा पनि मलाई कहीँ नभएर ग्यास्ट्रिक भएर अल्सर बिग्रेको थियो, अल्सरबाट क्यान्सरको एक स्टेप भएको थियो। त्यति गरेर एकदमै म भौटारिएर बस्दै गर्दाखेरि, म घरमै बस्दाखेरि एकदम मैले ईश्वर चिनेको थिएँ। मैले बेलबारी शाखामा जुटेर एकदमै मैले परमेश्वरको महिमा चिनेको थिएँ। सबैभन्दा ठुलो त मैले ईश्वर चिन्नु नै ठुलो मेरो गवाही भएको छ। त परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाममा। त्यो अल्सर ग्यास्ट्रिक क्यान्सर त मेरो कहाँ हटो हटो, फेरि अर्को त्यस बिचमा मलाई फेरि अर्को एउटा दोस्रोवाला तत्त्वले मलाई एउटा योजनामा पारो, मलाई स्टुडेन्टमा पारिदियो। त्यतिखेर मेरो मेरुदण्ड दुई ठाउँ भाँचियो, फोक्सोको करङ भाँचियो, एकदमै त्यो करङ भाँचिएर मेरो फोक्सो रोपिएको थियो। दाहिनेपट्टिको फोक्सो कामै लाग्दैन भन्नुभएको थियो डाक्टरले। त्यति गर्दै गर्दा पनि मैले ग्रहण त ईश्वरमा गरेको थिएँ, शिक्षा वचन त मैले लिन सकेको थिइनँ। मैले दुईचोटि मात्र सचाइमा जुटेको थिएँ। त्यतिखेर मैले एउटा भजनको बुक चाहिँ लगेको थिएँ, अनि त्यही भजनको बुक मात्र लगेको थिएँ। मैले प्रार्थना के हो, अन्य भाषा के के हो मलाई केही थाहा थिएन। त्यतिखेर मैले स्टुडेन्ट पढ्दा म ठुलो ठुलो पीडामा परेँ। त्यतिखेर मैले हस्पिटल गएर 10 लाख रुपियाँ सक्दाखेरि मेरो ढाड भएन, जोडिएन भनेर डाक्टरले मलाई निकालिदिनु भएको थियो। घरमै आएर फेरि उहाँ फेरि चेकअपमा जाँदाखेरि फेरि 10 लाख लिएर आउनु, हजुरको स्टिल हाल्नुपर्छ, मेरुदण्डमा अब तयार हुँदैन, तपाईँको दुई ठाउँ भाँचिएको छ भन्नुभएको थियो। त जे हुनुहुन्छ ईश्वर हुनुहुन्छ, मेरो घर जग्गा सबै सिद्धिसकेको थियो, रित्तिसकेको थियो। बाबुहरू सानो सानो हुनुहुन्थ्यो।
त्यस बेलामा मैले मरे पनि अब ईश्वरको, बाँचे पनि ईश्वरको, म कहीँ पनि जान्न, अब मेरो आर्थिक स्थिति पनि छैन, मलाई कसैले सरसपोर्ट पनि गर्नु भएन भनेर एकदमै पीडामा ईश्वरलाई मात्रै रोएँ। 18 महिना बेडमा सुतिर रहेँ हजुर म 18 महिना। त्यो 18 महिनाको अन्तरालमा त्यही भजनद्वारा आज मैले यो जीवन पाएर आज स्टिल नहाली तयार भयो मेरो ढाड, तयार भयो मेरो ढाड। आज हेर्नुहोस् हजुर, काम गरेर खान सक्छु, कोदालो पनि खन्न सक्छु, भारी पनि बोक्न सक्छु। त्यतिखेरको अवस्थामा मैले घिस्रिँदै लत्रिँदै बेल्ट बाँधेर दुईटा खुट्टामा दोरा हातमा लट्ठी टेकेर मैले माथिल्लो शाखामा जुटेँ बेल्ट बाँधेर। त्यतिखेरको अवस्थामा मलाई धेरै गर्मी भएर गाह्रो भएको थियो। त्यो गाह्रो अवस्थामा पनि मैले पिता अरू त यसरी मजाले आउनुभएको छ, राम्ररी आउनुभएको छ, म यो बेल्ट बाँधेर मलाई एकदमै गाह्रो भयो। अर्कोचोटि आउँदाखेरि मलाई बेल्ट फुकाएर आउने योग्य बनाउनुहोस् है पिता भनेर मैले मागेको थिएँ। नभन्दै अर्कोचोटि तल्लो चोकबाट माथि भेडा शाखामा हिँडेरै जाने योग्यको पिताले बनाउनु भयो। त पिता कति महान हुनुहुन्छ, पिता खेलाउन होइन, पिता एकदम महान सत्य शाश्वत सत्य ईश्वर हुनुहुँदो रहेछ भनेर आज मैले यो जीवित वचन खाएर आज म तयार भएँ। हेपाटाइटिस बी पनि थियो, त्यो हेपाटाइटिस बी पनि आज त परमेश्वरले कहाँ हटाउनु भयो, हटाउनु भयो छैन। फोक्सो बिग्रियो भन्नुभएको थियो, त्यो फोक्सो त मैले एकदमै पछि युट्युब हेर्दै गर्दा हाम्रो राजु सरको गवाईले नै मलाई दबाई भएर मेरो फोक्सो पनि तयार भयो। त परमात्मालाई धन्यवाद। मेरो समय त सिद्धि नै सकेको छ, घन्टी बजिसकेको छ। र पनि हजुरहरू पनि एउटा गवाईलाई लिनुहोस्। तपाईँलाई समस्या पीडा आउँदाखेरि त्यो गवाईलाई प्रयोग गर्नुहोस्, वचनलाई प्रयोग गर्नुहोस्। पक्का उहाँलाई भयो भने मलाई भइसक्यो भन्ने मन बनाउनुहोस्। त परमेश्वरले दिइसक्नु भएको छ। त परमात्मा महान हुनुहुन्छ र मलाई त सबै थोकमा परमेश्वरले भरिभर पार्नु भएको छ। मेरो सर हजुर, छोरा छोरी, नानी बाबुहरू सबैमा परमेश्वरले मैले जति पनि पहिले खर्च भएको थियो त्यो सबै फिर्ता गरेर उच्च स्थानमा ईश्वरले राख्नु भएको छ। विश्वास गर्नुहोला, मनलाई घटी कमी नपार्नुहोला। समस्या आयो भने पनि त्यो समस्या त मलाई उन्नति आएको, प्रगति आएको, त्यो सम्झिनुहोला। केही हुनेवाला छैन। परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाममा। र मेरो गवाई भन्नुपर्दा त लामै छ, समय छैन, हामीले अगुवा अग्रजको वचन खानुपर्छ। त्यसैले म यो गवाईलाई यही अन्त्य गर्न चाहन्छु। मेरो गवाईले हजुरको घर परिवार, अन्न अनाज, व्यापार बिन्देश सबैमा भरिभर आशिष र उन्नति आइसक्यो र हजुरको गवाईले पनि मलाई आशिष र उन्नति आइसक्यो भन्दै यही स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।